नेपालमा 1990 र 2000 को दशकमा निकै नै चर्चित नाम हो डियर कल्याण। 1998 देखि आजसम्म प्रसारण हुँदै आएको सबैभन्दा लामो कार्यक्रम हो मेरो कथा। एक 25 वर्षीय ठिटो कल्याणराज गौतम आखिर कसरी भए त सबैको मनमा बस्ने डियर कल्याण? साथीहरू, आज हामी कल्याण गौतमको बारेमा कुरा गर्नेछौँ, जसले हजारभन्दा धेरै अरुको कथा पढिसकेका कल्याण गौतमको आफ्नै कथा। कल्याण गौतम अहिले अमेरिकाको न्युयोर्क सहरको क्विन्समा बस्दै आएका छन्। वडा नम्बर 18 तुलसीपुर नगरपालिका दाङमा 1975तिर जन्मेका गौतमको बाल्यकाल दाङमै बित्यो, तर पढाइको सिलसिलामा परिवारसँगै काठमाडौँ छिरे। कल्याण सानो हुँदा उनका आमाले पनि कविताहरू लेख्ने गर्नुहुन्थ्यो। त्यही प्रभाव गौतममा परेपछि उनले विद्यालयमा पनि लेखन विद्यामा स्याबासी पाउने गर्थे। नेपालमा 50 र 60 को दशकलाई एफएम रेडियोको सुनौलो समय मानिन्छ। त्यही बेला एकजना 25 वर्षे ठिटो कल्याणराज गौतमलाई एफएममा कथा भन्ने कन्सेप्ट आयो। कथा कसको भन्ने त उनले नजिकैको साथीको जीवन कथा भन्ने सोच बनायो अनि साथीसँग छलफल गर्यो। उसले झन्डै कुटेको थियो, तर उनले नाम परिवर्तन गरेर वाचन गर्ने भनेपछि साथी सहमत भयो। साथीको सानो उमेरमै एकजनासँग अफेयर थियो, तर केटीले अर्कैसँग विवाह गरेर हङकङ गइन्। तब उनको जीवन नराम्रो ट्र्याकमा गयो वा उनको साथी लागु पदार्थ दुर्व्यसनीतिर लागे। उनीको जीवनको उतार चढावलाई कथाको माध्यमबाट भन्ने प्रस्ताव लिएर एफएममा गए। त्यो बेला सबैले एफएममा काम गर्न चाहन्थे। ऊ जस्ता धेरैजना गएर यसो गर्छु उसो गर्छु भन्ने रहेछ। ऊ पनि पुगे, एउटा कन्सेप्ट सुनाए। त्यो बेला उनले उपन्यास पनि लेखिसकेका थिए। उपन्यास र साथीको कथा लिएर गएको कल्याण गौतमले समय मागे, मलाई 6 महिना दिनुहोस्, यदि सफल भइन भने म आफै छोड्नेछु। सायद उहाँहरूलाई उनको कन्सेप्ट मन पर्यो, त्यसैले स्पेस दिनुभयो अनि सुरु भयो कार्यक्रम मेरो कथा मेरो गीत। 1998 मार्च 2 तारिकको दिन गौतमले हिट्स एफएमबाट आफ्नो साथीको नक्कली नाम राखेर सक्कली कथा वाचन गरे। उनले पहिलो कार्यक्रममै आफूलाई डियर कल्याण भनेर सम्बोधन गरे। डियर कल्याण सम्बोधन गर्दा रमाइलो सुनिन्थ्यो र श्रोतालाई सम्बोधन गर्न पनि सजिलो थियो, त्यही भएर मैले यसलाई रोजेँ, उनले एक अन्तर्वार्तामा भनेका छन्। त्यो पहिलो कार्यक्रमले नै जादु देखाइसकेको थियो। मानिसहरू उक्त कार्यक्रमबारे चर्चा गरिरहेका थिए। उनले सपनामा पनि सोचेका थिएनन् होला कि यो कार्यक्रम यति लोकप्रिय हुन्छ भनेर। त्यसपछि उसको साथीले आएर धन्यवाद समेत दियो। उनको लोकप्रियता दिन प्रतिदिन बढिरहेको थियो, किनकि त्यो समयमा इन्टरनेटको पहुँच थिएन, स्मार्टफोनहरू मूलधारमा थिएनन्, टेलिभिजन थियो तर हुने खाने वर्गमा मात्र। तर त्यो समयमा रेडियोको पहुँच प्राय ठाउँमा थियो। त्यसैले कुनै कार्यक्रममा जाँदा उनको आवाज सुन्ने बित्तिकै मानिसहरू तपाईँ डियर कल्याण होइन भनेर सोधिहाल्थे। उनले सुनाए, म कल्याणराज गौतमबाट डियर कल्याण भइसकेको थिएँ। त्यही समयमा उनले एक एडभर्टाइजिङ कम्पनी पनि खोले र आफ्नो आर्थिक स्थिति मजबुत बनाउन थाले। त्यही बेला म धेरै पैसा कमाउन थालिसकेको थिएँ। लगातारको सफलतासँगै दाङ जिल्लाबाट राजधानी बसाइ सराई गरेका गौतमले आफ्नै बलबुताले काठमाडौँमा घर बनाउन सफल भए। उपत्यका बाहिरबाट काठमाडौँ आएर घर बनाउने सपना कसको नहोला र उनले पनि आफ्नो सपना पुरा गरे। गौतमले आफ्नो ट्रेडमार्क कार्यक्रम मेरो कथा चलाउन थालेको पनि 20 वर्षभन्दा बढी भइसक्यो। सन् 2014 देखि उनी उक्त कार्यक्रमलाई न्युयोर्क सहरबाट नै चलाइरहेका छन्। श्रोताहरूले पठाएका जीवनका भोगाईहरूलाई उनी वाचन गरिरहेका छन् रेडियोको तरङ्गमा। यही कार्यक्रमले हो उनलाई रेडियो स्टार बनाएको। उनले सुनाउँछन्, म अमेरिका आए पनि मेरो रेडियो स्टेसनले मेरो कार्यक्रमलाई हटाउन चाहेन। त्यही भएर लामो समयदेखि म यो कार्यक्रम चलाइरहेको छु।
अहिले हप्तामा 20वटा जति चिठी रेडियो स्टेसन इमेज एफएममा आउँछन्। तर कुनै बेला थियो मेरो कार्यक्रममा हप्तामै 600 भन्दा धेरै चिठीहरू आउने गर्थे। त्यतिखेर सबै पढ्न सम्भव थिएन। त्यही भएर मैले कथा छानेर पढ्थेँ। कसैको कथा चित्त बुझ्यो भने उनीहरूलाई फोन गर्थेँ र साँचो लागेपछि मात्रै म त्यसलाई रेडियोको कार्यक्रममा ढाल्थेँ। रेडियोको करियरसँगै उनले आफ्नो लेखन करियरलाई पनि अगाडि बढाए। रेडियो स्टार हुनुअघि उनले केही पुस्तकहरू लेखेका थिए, तर ती खासै सफल भने भएका थिएनन्। जब उनको कार्यक्रम लोकप्रिय भयो, उनले ती कार्यक्रममा प्रसारण भएका 18वटा कथालाई पुस्तकमा समावेश गरेर पुस्तक निकाले। मेरो कथा नामक उक्त कथा सङ्ग्रह त्यतिखेर 10,000 भन्दा बढी बिक्री भयो। त्यस्तै उक्त कथा सङ्ग्रहका दुई अन्य भागहरूले पनि राम्रो लोकप्रियता कमायो। सन् 2012मा उनले रेडियो साप सलाई भन्ने उपन्यास बजारमा ल्याए। उक्त उपन्यास पनि 15,000 भन्दा धेरै बिक्री भयो। त्यो उपन्यासले राम्रो व्यापार गर्यो। त्यो समयमा विदेशमा पनि उपन्यासको माग निकै थियो। उनको स्टारडमले उपन्यासलाई चर्चित बनाउन मद्दत गरेको थियो। लेखन र रेडियो करियरले उनलाई Europe, Australia, Malaysia, Singapore, UK, America, चीन र बङ्गलादेश पुर्यायो। उनीसँग सबै कुरा थियो, नाम, दाम र प्रतिष्ठा। त्यसैले कल्याण गौतमका महिला प्रशंसकहरू निकै धेरै थिए। धेरैले उनलाई प्रेम र विवाहको प्रस्ताव पनि गरे, तर गौतमको दिल बस्यो उनकी एक प्रशंसकसँग। सन् 2002 मार्च 1 तारिकका दिन सञ्जना गिरीलाई उनले आफ्नो जीवनसाथी बनाए। उनले भनेका छन्, गर्लफ्रेन्ड पाउन सजिलो छ, तर जीवनसाथी पाउन एकदमै गाह्रो। म खुसी छु उनलाई पाएर। कल्याणको जीवन रफ्तारमा चलिरहेको थियो, तर त्यो रफ्तारमा त्यति बेला ब्रेक लाग्यो जब उनीहरूकी छोरी सम्भावी गौतम 15 महिनाकी भइन्। त्यतिखेरसम्म पनि उनी बोल्न सकिरहेकी थिएनन्। गौतमले छोरीलाई नेपालका सबै राम्रा अस्पताल र छिमेकी भारतको अस्पतालमा पनि पुर्याए। धेरै अस्पतालको चक्कर काटेपछि उनले छोरीको समस्या डाक्टरहरूबाट थाहा पाए। छोरीलाई अटिजम भएको रहेछ उनले सम्झे। डाक्टरले यो सुनाउने बित्तिकै हामी धेरै नै रोयौँ। अटिजम स्नायु र नसाको विकासमा आउने ह्रासले उत्पन्न हुने अपाङ्गता हो उनले भने। यसको पूरा उपचार सम्भव छैन। विश्व स्वास्थ्य सङ्गठनले अटिजमलाई विश्वव्यापी जनस्वास्थ्य सङ्कटका रूपमा लिएको छ, जसअनुसार विश्वभर 1% मानिसमा अटिजम छ। नेपालमा 3 लाख जति बच्चामा अटिजम रहेको अनुमान गरिएको छ। अटिजम किन हुन्छ भन्ने कारण अहिलेसम्म पत्ता नलागे पनि यो बढी मात्रामा वंशानुगत हुने गरेको पाइएको छ। अटिजम भएका बच्चाहरूलाई सामान्य मानिस सरह जिउन धेरै गाह्रो हुन्छ। गौतमले अटिजमबारे धेरैभन्दा धेरै पुस्तक पढ्न थाले। साथै कसरी आफ्नी छोरीलाई हुर्काउने भन्ने कुराले पनि चिन्तित हुन थाले। त्यो बेला दिनदिनै देशमा बन्द र हडतालले गर्दा सबैको अवस्था गाह्रो भइरहेको थियो। उनले भने, छोरीलाई स्कुल पठायो, कतिखेर बाटो बन्द हुन्थ्यो अनि हतार हतार कामसाम छोडेर लिन जानु पर्थ्यो। यस्तो अवस्थामा सबैको सल्लाह लिएर कल्याणले आफ्नी छोरीको भविष्यका लागि अमेरिका आउने निर्णय गरे। हाम्रो देशमा यस्ता बच्चाहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक छ, त्यो झन् मैले बताइरहनै पर्दैन, उनले भने। यसरी सन् 2010मा उनी अमेरिका बसाइ सरे। चर्चित कलाकार भएका कारण उनलाई यहाँ ग्रिन कार्ड पाउन गाह्रो भएन। मेरी छोरी यहाँ उनीहरू जस्तै बच्चालाई लक्षित गरी खोलेको स्कुलमा जान्छन्। त्यहाँ यस्ता बच्चालाई पर्याप्त माया र सम्मान दिइन्छ। अहिले हामीले उनलाई स्पिच थेरापी पनि दिइरहेका छौँ। गौतमकी श्रीमती सञ्जनाको पुरा समय अहिले छोरी र छोराको हेरचाहमा बित्ने गर्छ। छोरी नै मेरो सबै थोक हो, उनले भनिन्। गौतम अमेरिकामा अहिले अङ्ग्रेजीमा लेखन करियरलाई अगाडि बढाउन खोजिरहेका छन्। एक प्राइभेट कम्पनीमा पार्ट टाइम काम गरिरहेका गौतम न्युयोर्कमा रहेका दुई चिनिया व्यक्तिहरूमाथि उपन्यास लेखिरहेका छन्। डियर कल्याण जीवनप्रति आशावादी हुँदै भन्छन्, मलाई लाग्छ मैले यहाँको बजारमा मेरो लेखन क्षमतालाई अगाडि बढाउन सक्छु। यसका लागि म सक्दो रिसर्च गरिरहेको छु। उनले यसो भनिरहँदा छोरीलाई सम्झे र फेरि भने, मेरो पहिलो प्राथमिकता मेरी छोरी हुन्, त्यसपछि उपन्यास। साथीहरू, डियर कल्याणको जीवनबाट हामीले आखिर के सिक्ने त? सबैभन्दा पहिला विचारको शक्ति।
25 वर्षको कल्याण गौतमले कथा भन्ने विचार लिएर एफएममा पाइला राखे। उनले सुरुमा आफ्नै साथीको जीवन कथा प्रस्तुत गरे, यथार्थ, पीडा र सत्यका आधारमा। यही विचारले उनले रेडियोको इतिहासमा एउटा नयाँ अध्याय सुरु गरे र अर्को अस्वीकार र डरसँगको सामना गरे। साथीले कथा सुनाउने कुरा सुनेर रिसाएको थियो। कल्याणले डराएनन्, नाम परिवर्तन गर्ने उपाय खोजे, किनकि उनले उद्देश्य व्यक्तिको पीडा जनसमक्ष पुर्याउनु थियो। यो नै सहानुभूति र संवेदनाको सही प्रयोग थियो। र अर्को दृढ आत्मविश्वास र समयको माग पनि थियो। हिट्स एफएममा मेरो कथा कार्यक्रम ल्याउँदा उनले 6 महिनाको समय मागे। यदि सफल भएन भने छाड्ने प्रण गरे। यस्तो आत्मविश्वास सफलतातर्फको पहिलो पाइला हो। र अर्को लोकप्रियता र विनम्रता दुवै सम्हाल्न सक्ने क्षमता। लोकप्रियताको शिखरमा पुग्दा पनि कल्याण सदैव श्रोता र जीवन कथालाई नै प्राथमिकता दिए। उनले हजारौं चिठीहरू पढे, छनौट गरे, बुझेर साँचो भएको प्रमाणित गरे मात्र प्रसारण गरे। र अर्को प्रेम र सम्बन्धको मूल्य। उनीसँग धेरै महिला प्रशंसक थिए, तर उनले मनबाट रुचाएकी सम्झना गिरीसँग विवाह गरे। उनले भनेका थिए, गर्लफ्रेन्ड पाउन सजिलो छ, जीवनसाथी पाउन एकदमै गाह्रो। यो भनाइ लाखौँ युवाको मार्गदर्शन बन्यो। र अप्ठ्यारोमा लिएको सही निर्णय। छोरीको अटिजम थाहा पाएपछि उनीहरूले धेरै डाक्टर देखाए, प्रयास गरे, अनन्त अमेरिका सर्ने निर्णय लिए। यस्तो निर्णय सजिलो थिएन, तर बुबा र आमाको बलिदानको गाथा बन्यो। र अर्को जीवनको अन्तिम लक्ष्य, आशा र योगदान। अहिले पनि उनी लेखनमा व्यस्त छन्, रिसर्च गरिरहेका छन्, अङ्ग्रेजीमा लेख्न चाहन्छन्, लेख्दैछन्। अर्थात् जीवनको कुनै पनि मोडमा आफूलाई रोक्नु हुँदैन, सधैँ अगाडि बढिरहनुपर्छ भन्ने उनको जीवनबाट हामीले शिक्षा लिन सक्छौँ।